सूचना भनेको कस्तो विषय हो भने सार्वजनिक सरोकारको विषय चाहिँ हो, तर कारण औचित्य भनेको तपाईँसँग जोडिनु पर्यो कि विषय तपाईँ पर्नु पर्यो नि, तपाईँले महसुस गर्नु पर्यो नि।
उसलाई समस्या पर्नु पर्यो होइन, महसुस गर्नु पर्यो। मुस्कान सहितका सेवाहरू भनिरहेका हुन्छन् अहिले हरेक नेपालभर अहिले जति स्थानीय निकाय, प्रदेश, सङ्घ सबैमा मुस्कान सहितको सेवा भनेर सबै टाँसिरहे। तपाईँकोमा यहाँ सबै छ त्यो?
अब यसरी हामीले टाँस्नै टाँसेका छैनौँ सर, होइन? तर हामीले के भने सूचना भनौँ न सेवा प्रवाह पनि एउटा सेवा प्रवाह गर्ने विधिका सूचनाहरू हामीले गरेका छौँ। अब न्यायिक समितिमा चाहिँ खास गरी
न्यायिक समितिले सूचना अधिकारीलाई सूचना माग्ने अधिकार न्यायिक समितिसँग हुन्छ कि हुँदैन?
अब यसो हुन्छ सर, अब न्याय अब त्यो स्थानीय सरकार सञ्चालन 2074मा न्यायिक समितिले सम्पादन गर्ने होइन, न्यायिक निरूपण गर्ने चाहिँ काम कर्तव्य अधिकार तोकिएको छ। त्यो काम कर्तव्य अधिकारमा चाहिँ सूचना अधिकारी भन्ने कुरा चाहिँ समावेश गरिएको छैन। नबुझेको यसो हुन्छ क्या, सूचना भन्ने कुरा कस्तो भने सर, चित्त नबुझेको विषयमा पनि सूचना माग्न पाइन्छ, कुनै विषयमा जानकारी राख्न पनि सूचना माग्न पाइन्छ।
पाइन्छ। आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ राष्ट्रिय खबर.कममा। आज हामी गोकर्णेश्वर नगरपालिकामा गोकर्णेश्वर नगरपालिकासँग सम्बन्धित रहेर बोस्टर मिडिया र गोकर्णेश्वर नगरपालिकाको संयुक्त आयोजनामा यस गोकर्णेश्वर नगरपालिकामा भएका विभिन्न गतिविधिहरूलाई समेट्ने प्रयास गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामीले गोकर्णेश्वर नगरपालिकामा हालसम्म के कस्ता गतिविधिहरू भए, सूचना प्रवाह कसरी भइरहेको छ, सूचना व्यवस्थापन कसरी गरिरहनु भएको छ र यस गोकर्णेश्वर नगरपालिकाले सम्पूर्ण व्यवस्थापन कसरी गरिरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नको लागि हामीले शाखा अधिकृत टङ्कनाथ घिमिरेलाई आज हामीले सूचना अधिकारी पनि हुनुहुन्छ, आज हामीले उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
ठिक छ सर।
के छ, कसरी गोकर्णेश्वर नगरपालिकाको सूचनाहरू व्यवस्थापन गरिरहनु भएको छ?
सरलाई म थोरै ब्याकग्राउन्डबाट जान्छु। जस्तो हाम्रो नेपालको कानुनले सूचना अधिकारी र सूचना प्रवाह र सूचनाको हकसँग सम्बन्धित विषयको थोरै ब्याकग्राउन्ड भन्नुपर्ने हुन्छ। खास गरी नेपालको संविधान 2072को धारा 27मा सूचनाको हक सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ र त्यहाँ के भन्छ भने प्रत्येक नागरिकले सार्वजनिक महत्त्वको सूचना पाउने र प्राप्त गर्ने र लिने हक हुनेछ भनेर भन्ने व्यवस्था गरिएको छ। र त्यही बमोजिम सूचनाको हक सम्बन्धी ऐन 2064, सूचनाको हक सम्बन्धी नियमावली 2065मा पनि यही कुरालाई विस्तृत रूपमा व्याख्या गरिएको छ। र त्यहाँ सूचना पाउने अथवा कुनै सेवाग्राहीले अथवा सूचनाको हक माग गर्न आउने कुनै नागरिकले प्राप्त गर्ने विषयहरू त्यहाँ समावेश गरिएका छन्। खास गरी त्यहाँ के भनिएको छ भने प्रत्येक नागरिकले सूचनाको हक चाहिँ अथवा सूचना प्राप्त गर्ने उसको मौलिक हक हो, अधिकार हो भन्ने कुरा स्थापित गरिएको छ।
अधिकार हुन्छ,
र त्यो सूचना चाहिँ कस्तो खालको हुनुपर्छ भन्दाखेरि सार्वजनिक महत्त्वको हुनुपर्छ र सार्वजनिक महत्त्व भन्नाले सार्वजनिक सरोकारको विषयको सूचना हुनुपर्छ र खास गरी सार्वजनिक निकायबाट ती सूचनाहरू प्राप्त गर्न सकिन्छ। र सार्वजनिक निकायको दायरामा चाहिँ विभिन्न खालका निकायहरूलाई भनिएको छ, सरकारी, अर्ध सरकारी लगायत हुँदै हुँदै राजनीतिक दलका सङ्घ सङ्गठनसम्म पनि चाहिँ सार्वजनिक निकायको रूपमा चाहिँ परिभाषित गरिएको छ र त्यहाँबाट नागरिकले सूचना प्राप्त गर्न सक्नेछन् भनिएको छ। र यसरी सूचना प्राप्त गर्नु भनेको चाहिँ के हो भन्दा सार्वजनिक निकायबाट गरिने काम कारबाही चाहिँ खुला र पारदर्शी रूपमा हुने र यसबाट सार्वजनिक निकायका पदाधिकारीहरू चाहिँ जनताप्रति अथवा नागरिकप्रति जवाफदेही र उत्तरदायित्व हुने भन्ने किसिमको यो कानुनी मकसद रहेको छ र त्यही किसिमका हामीले अभ्यासहरू गर्दै आएका छौँ। र खास गरी सूचनाको हक अन्तर्गत सूचना माग गर्ने व्यक्तिले, कुनै नागरिकले के गर्नुपर्छ भने कुनै एउटा कारण खुलाएर सार्वजनिक निकायमा निवेदन दिनुपर्छ। तर त्यो सूचना यस्तो खालको चाहिँ सूचना पाऊँ भनेर उसले कारण खुलाउनुपर्छ पहिलो कुरो। र त्यो कारण खुलाएर प्राप्त गर्ने सूचना चाहिँ के हुनु पर्यो भन्दाखेरि सार्वजनिक महत्त्वको हुनु पर्यो। सार्वजनिक निकायमा हुने सार्वजनिक महत्त्व अर्थात् सार्वजनिक सरोकारसँग सम्बन्धित सूचनाहरू माग गर्नुपर्छ।
व्यक्तिगत माग्न पाउँछ कि पाउँदैन?
यस्तो छ, व्यक्तिगत भन्ने कुरा के हो भने त्यहाँ
कुनै कुनै उसलाई व्यक्ति मन परेको छैन, कुनै कर्मचारी मन परेको छैन र उसको विषयमा कुनै पनि नागरिकले उसका सूचना माग्न पाउँछ कि पाउँदैन?
अब व्यक्तिगत गोपनीयताका कुराहरूलाई चाहिँ त्यो दिन बाध्य छैन भन्ने कुरा गरिएको छ। र संविधानले पनि के भनेको छ भने व्यक्तिगत गोपनीयता अथवा कानुनले नै गोप्य राख्नुपर्ने भन्ने खालको सूचना चाहिँ अब प्राप्त गर्न सकिने छैन भनेर लेखिएको छ। त्यो कुराहरू छ, त्यो कुराहरू पाउन सक्दैन।
त्यो कुनै नागरिकले पाउन सक्दैन त्यो चाहिँ
व्यक्तिको गोपनीयतासँग सम्बन्धित विषय चाहिँ
भने सार्वजनिक निकाय सार्वजनिक महत्त्वका विषय मात्र उसले पाउने भयो।
सार्वजनिक महत्त्व र सार्वजनिक सरोकारको विषयमा उसले प्राप्त गर्नेछ र त्यो प्राप्त गर्न पनि त्यो के का लागि पाउने हो कारण खोलेर उसले गर्नुपर्छ, माग गर्नुपर्छ र यसको विधि छ। अनि त्यो भइसकेपछि सूचना अधिकारीका निवेदन प्राप्त हुन्छ। निवेदन प्राप्त भइसकेपछि तत्काल दिन सकिने खालको छ भने उसले तत्कालै सूचना दिन्छ, दिन सक्दैन भने उसले 15 दिनभित्रमा चाहिँ सूचना दिनुपर्नेछ।
समय अवधि चाहिँ 15 दिनको रहन्छ,
15 दिनभित्र उसले दिनुपर्नेछ र यदि 15 दिनभित्र उसले दिएन भने त्यो नदिएको कुराहरूको बारेमा त्यसको 7 दिनभित्र कार्यालय प्रमुख समक्ष त्यो नागरिक सूचना माग गर्न आउने नागरिक जान सक्नेछ र कार्यालय प्रमुखबाट पनि यदि त्यो सूचनाहरू प्राप्त गर्न सकेन भने त्यसको 35 दिनभित्र सूचना आयोग समक्ष उसले चाहिँ त्यो पुनरावेदन निवेदन दिन सक्नेछ।
जान सक्छ, निवेदन दिन सक्छ।
त्यो हुन्छ। अनि तर एउटा कुरो के छ भने अब त्यो एउटा विधि भयो, तर कुनै एउटा नागरिकले कुनै एउटा कारण र औचित्य खुलाएर लगेको सूचना चाहिँ मिसयुज गर्न पाइँदैन, दुरुपयोग गर्न पाइँदैन।
कस्तो कस्तो सूचना दुरुपयोग गर्न पाइने,
अनि दुरुपयोग तपाईँले के मकसद लानुभयो भन्दा कुनै सार्वजनिक अथवा गोकर्णेश्वर नगरपालिकामा भएको स्वीकृत कार्यक्रम अथवा बजेट नीति कार्यक्रम चाहिँ म अध्ययन गर्न लान्छु या के गर्न लान्छु भनेर भन्यो भने जुन कारण र जुन प्रयोजनको लागि चाहिँ उसले लगेको छ त्यो लगेका सूचना चाहिँ त्यही प्रयोजनमा उसले प्रयोग गर्नु पर्यो।
त्यो प्रयोजनको लागि लागू हुनु पर्यो।
यदि प्रयोग गरेन भने, त्यसलाई दुरुपयोग गर्यो भने त्यो पनि कारवाही हुने भन्ने कुरा व्यवस्था गरिएको छ र त्यो कारवाही चाहिँ आयोगले गर्छ, सूचना आयोगले गर्छ।
त्यसको अनुगमन कसरी गर्नुहुन्छ? यदि लग्यो कसैले भने त्यसको अनुमान कसरी गर्नुहुन्छ?
त्यो कुरा चाहिँ त्यो कुराको चाहिँ निवेदन हामीले उहाँ हाल्नुपर्छ सूचना आयोगमा चाहिँ त्यो निवेदन अथवा जानकारी होइन मिसयुज भएको कुरा यसो नि देखिएमा भन्ने कुरा हुन्छ क्या।
तपाईँहरूलाई कसरी थाहा हुन्छ त्यो उसले दुरुपयोग गरिरहेको छ भनेर? सूचनाकै आधारमा
कानुनको मकसद के हुन्छ भने त्यो जुन प्रयोजन जुन कारणको लागि उसले सूचना लगेको हो त्यो कारणलाई चाहिँ दुरुपयोग भयो भन्ने कुराको देखिएमा भनेको कार्यालयले थाहा पाएमा देखिए थाहा पाउने विभिन्न किसिमका विधिहरू हुन्छन्। त्यो उसले लेखेको लिखत होला, उसले लगेका चाहिँ बेहोरा होलान् होइन, अथवा बाहिर आएका कुराहरू होलान्, त्यो कतिपय कुराहरू त्यो चाहिँ राख्नुपर्ने विषयलाई नराखिएका विषयहरू होलान्। त्यो कुराहरू भयो भने सूचना आयोग मार्फत हामीले निवेदन गर्न सकिन्छ र सूचना आयोगले के गर्छ भन्दाखेरि त्यो कारबाहीको दायरामा उल्लेख गरिएको छ।
कस्ता कस्ता कारबाही हुन्छ यो सँग सम्बन्धित
अब कारबाही भयो भने के भन्छ भने कर्मचारीको सन्दर्भमा सूचना दिएन भने, कम दियो भने, लुकायो भने के भयो भन्ने किसिमका पनि 1000 देखि 25,000 सम्मको आयोगले कारबाही गर्न सकिन्छ भन्ने व्यवस्था गरिएको छ कर्मचारीको सन्दर्भमा लाई चाहिँ।
कर्मचारीलाई चाहिँ?
अनि विभागीय सजाय पनि हुनेछ भन्ने खालको सिफारिस गर्नेछ भन्ने कुरा पनि उल्लेख गरिएको छ, सूचना आयोगले गर्छ भनेको छ। र अघि मैले भने जस्तै गरेर कुनै एउटा सूचना कुनै कारण या प्रयोजन का आधारमा लगेको सूचना दुरुपयोग गर्यो भने पनि त्यस्तो व्यक्तिलाई आयोगले 5,000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्नेछ भन्ने व्यवस्था गरिएको छ। र त्यो गरिएको कारबाहीको पुनरावेदन चाहिँ उच्च अदालतमा 35 दिनभित्रमा सम्बन्धित व्यक्ति या सम्बन्धित निकायले गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ।
जसरी यो तपाईँहरूलाई सूचना हरेक दिन कतिजनाले गोकर्णेश्वरमा मागिरहेका छन् या महिनामा तपाईँहरूले सूचना कसरी उनीहरूलाई दिँदाखेरि तपाईँले अघि भनेको जस्तो प्रोसेस मिलाएर दिनुहुन्छ कि या जो आउँछ उसलाई चाहिँ तपाईँहरूले मागेको आधारमा दिनुहुन्छ?
यस्तो हुन्छ सर, सूचना चाहिँ के हुन्छ भन्दाखेरि सूचनाको हक स्थापित हुने गरी अथवा सूचनाको हक बमोजिमको कानुनले दिएको अधिकार चाहिँ प्रयोग गर्नको लागि सूचना माग गर्न चाहिँ आउनुहुन्छ, नागरिकहरू आउनुहुन्छ, सेवाग्राही आउनुहुन्छ। अब त्यस्तो धेरै त होइन म भन्दिनँ, महिनामा एभरेजमा दुई तिनवटा चाहिँ निवेदनहरू पर्छन्। तर यहाँ के रह्यो भन्दाखेरि कतिपय कुराहरू चाहिँ के भयो भने सूचना चाहिँ पटक पटक माग गर्ने खालका अभ्यासहरू पनि छन्, एउटै व्यक्तिले पटक पटक माग गर्ने कुराहरू पनि छन्।
एउटै व्यक्तिले
अब दिएको सूचनामा चित्त नबुझेका विषयहरू पनि छन्। अब यहाँ चाहिँ के भन्छु भने म यो विषयमा चाहिँ अब सूचना अधिकारीको हैसियतले म के भन्छु भने कुनै नागरिकले वास्तवमा हुन त सही मनसाय राख्यो भने सबैतिर समस्या छैन र सूचना माग्ने व्यक्तिले पनि सही किसिमको चाहिँ सोचाइले, विचारले र आवश्यकताको आधारमा र अघि नै भनियो नि कारण र प्रयोजन भनेको चाहिँ सबभन्दा महत्त्वपूर्ण कारण र प्रयोजन हो। तपाईँले जथाभावी सूचना पाउनुहुन्न, के को लागि हो त? तपाईँ अध्ययन गर्न हो कि अनुसन्धान गर्न हो कि कार्यालयबाट भएका केही कुरालाई कार्यालयलाई सजग गराउन हो कि कार्यालयलाई सुझाव दिनको लागि हो कि करेक्सन गर्नको लागि तपाईँले केही राय दिनको लागि हो कि के कुरा दिनुहुन्छ हो, त्यो कुराहरूलाई चाहिँ विचार गरेर माग्नुपर्छ भन्छु म। त्यसमा
कस्ता कस्ता व्यक्तिले सूचना माग गर्छन्
अब खास गरी चाहिँ के छ भन्दाखेरि अब गोकर्णेश्वर नगरपालिकाबाट भएका काम कारबाही, विकास निर्माण अनि सेवा प्रवाह अनि त्यसपछि गएर कतिपय कुराहरू भुक्तानीका विषयहरू पनि माग गरेको अवस्था छ। र अनि फेरि अर्को कुरा के छ भने समस्या के छ भने तपाईँलाई अघि भने जस्तै गरेर सूचना चाहिँ खासै औचित्य, कारण, प्रयोजन चाहिँ त्यति चित्तबुद्धो खालको चाहिँ हुँदैन। र अर्को खालको सूचनाको माग कस्तो हुन्छ भने गोलमोटोल हुन्छ। उदाहरणको लागि तपाईँलाई नगरपालिका स्थापना भएदेखि हालसम्मका सबै काम कारबाही भन्ने खालको मैले एउटा इक्जाम्पल दिएँ। हो त्यस्तो खालको स्पेसिफिक सूचना के माग गरेको, के चाहिएको।
भनेपछि त्यस्तो बेलामा चाहिँ कसरी जवाफ दिनुहुन्छ या तपाईँहरूले कसरी सूचना दिनुहुन्छ?
अब यस्तो हुन्छ, सूचनाको हक स्थापित हुन्छ नै। अब हामीले भरसक प्रयत्न गर्छौँ। अब सबै सूचनाहरूको जवाफ, सबै सूचनाहरूको चाहिँ जानकारी हामीले दिइरहेको अवस्था चाहिँ कतिपय सन्दर्भमा हुँदैन र सूचना आयोगसम्म घुमेर आएर पछि हामीले बनाइदिएको हुन्छ। सबैको सूचनाको दिन मिल्ने खालको विषयहरू पनि हुँदैनन्। र फेरि अर्को कुरा के हुन्छ भने अब सूचना दिने सन्दर्भमा अब कागजको कुराहरू हुन्छ, कागज चाहिँ कतिसम्म दिने भन्ने कुरा हुन्छ क्या। जस्तो लु भुक्तानीको विषयमा आयो भने 1 लाख रुपियाँको भुक्तानीको विषयमा 20वटा कागज हुन्छ, त्यस्तो उसले चाहिँ के छ भने 50वटा भुक्तानीको विषयमा माग गरिरहेको अवस्था हुनसक्छ क्या, दिन सक्न गाह्रो हुन्छ।
त्यो दिन सकिन्छ
हुन त कानुनले के भनेको छ भने सूचनाको हक सम्बन्धी नियमावली 2065 के भन्छ भने सामान्य खालको आकारको साइजको छ भने एक पेजको 5 रुपियाँ होइन, त्योभन्दा ठुलो छ भने 10 रुपियाँ,
निवेदकसँग लिने,
10 रुपियाँ लिने। अनि तपाईँले त्यो हुन्छ नि सिडी मार्फत दिनुहुन्छ नि, त्यो दिनुहुन्छ भने एउटाको 50 रुपियाँ। अनि फिल्ड भिजिट गर्छु आधै घन्टाभन्दा बढी हेर्न पनि पाउँछ क्या उसले, फिल्ड भिजिट गर्न पाउँछु, जान्छु, हेर्छु तिमीहरूले गरेको काम यताउति त्यो मसँग तिमीहरूसँग जोडेर जान्छु भनेर भन्छ भने आधी घन्टा पछाडिको चाहिँ 50 रुपियाँ लिने भन्ने खालका किसिमका चाहिँ शुल्क पनि तोकिएको छ, नदेखियो होइन। र त्यहाँ के भनेको छ भने अर्को भनेको 10 पानासम्म चाहिँ निःशुल्क देऊ पनि, सामान्य आकारको छ भने 10 पानासम्म चाहिँ तिमी निःशुल्क देऊ पनि भनेको छ होइन। तर त्यो चाहिँ हामीले यहाँ चाहिँ मैले चाहिँ म आइकन म करिब 1.5 वर्ष भयो यहाँ आएको, त्यो अभ्यास गरिएको छैन। तर म चाहिँ के भन्छु भने कम्तीमा सूचना माग्ने चाहिँ नागरिकले, सेवाग्राहीले, व्यक्तिले भनौँ न, उहाँले चाहिँ स्पष्ट कारण, स्पष्ट प्रयोजन, स्पष्ट औचित्य खुलाएर स्पेसिफिक वस्तुगत विषयमा माग गर्नुभयो भने त्यो सूचना दिन हामीलाई आपत्ति हुँदैन।
तर कति त लै लैमा नै आउँछन् सूचनाहरू, माग्दिउँ न त्यहाँ गएर निवेदन दिउँ न भन्ने खालको कतिको पाउनुभयो यहाँले?
हो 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 एकदमै। त्यो पनि एउटा लैलैमा पनि आउने कुरा भयो। अर्को कुरा के भने कुनै किसिमको कार्यालयप्रति गुनासो छ सेवामा भने चाहिँ त्यो आउने कुरा छ। र
बढी यहाँले यहाँ सूचना अधिकारी भइरहँदाखेरि बढी सेवाग्राहीले चाहिँ बढी गुनासा चाहिँ र सूचना माग चाहिँ केमा गर्छन्? कुन कुन योजना अन्तर्गतको बढी आउँछ?
मैले अघि भने जस्तो विकास निर्माणमा कतै सडक फराकिलो बनाउने आउँछ, फराकिलो बनाउने सन्दर्भमा अलिकति त्यहाँ क्लियर भएन भन्ने कुराहरू आउँछ।
योजनामै आउँछ
अनि कतिपय कुराहरू सूचना हुन्छ नि, विज्ञापन सिप्यापन विषयहरू हुन्छ। अनि कतिपय चाहिँ गरेका कार्यक्रमको विषयमा पनि माग गरेको हुन्छ, कार्यक्रमहरू चाहिँ के कसरी कहिले गर्नुभयो त्यसको कागज साथ पाऊँ भन्ने खालका विषयहरू पनि हुन्छन्। तर वास्तविक सेवाग्राही, वास्तविक जनता र वास्तविक नागरिक चाहिँ सूचना माग गर्न आएको चाहिँ अवस्था कमै छ।
भनेपछि बाह्य व्यक्ति आउँछन्।
बाह्य व्यक्ति भन्दा यस्तो के तपाईँको कुनै एउटा फर्ममा, कुनै एउटा सङ्घ संस्थामा काम गर्ने अनि सेवा लिने, त्यससँग जोडिएर काम गर्ने खालको चाहिँ व्यक्तिहरूको चाहिँ सूचना माग गर्ने किसिमको
जस्तो गोकर्णेश्वर नगरपालिकाको सूचना गोकर्णेश्वर नगरपालिकाको व्यक्तिले माग गर्न मात्र पाउँछ या देशैभरबाट ऊ आएर माग गर्न पाउँछ?
त्यो त सर देशैभरिकोले पाउँछ।
भनेपछि उसलाई चित्त नबुझेका कुराहरू उसले माग गर्न पाउँछ,
देशैभरिको चित्त नबुझेको यसो हुन्छ क्या, सूचना भन्ने कुरा कस्तो भने सर, चित्त नबुझेको विषयमा पनि सूचना माग्न पाइन्छ, कुनै विषयमा जानकारी राख्न पनि सूचना माग्न पाइन्छ।
पाइन्छ।
र
बढी कस्तो खालको आउँछ? चित्त नबुझेकै आउँछ होइन?
चित्त नबुझेको जानकारी माग गर्ने खालको र यिनीहरूलाई राय सुझाव दिउँ न, कतिपय कुरामा गरेका काम कारबाहीमा के तलमाथि छ भने त्यसलाई करेक्सन गरेर एउटा किसिमको एउटा राम्रो खालको बनाउनु नगरपालिकालाई, त्यो पनि एउटा त्यहाँ भनेको हुन्छ नि कतिपय ठाउँमा आम जनताको सहयोगले, आम जनताको चाहिँ सहानुभूतिले यो खालको काम गरियो भनेर चाहिँ भनिन्छ नि, संस्थाको एउटा गरियो भनिन्छ नि, हो त्यो खालको पनि त हो नि सूचनाको माग भनेको होइन र।
गौरवका काम गरियो भन्ने कुरा हुन्छ।
हामीले बनाएका योजना चाहिँ छनौट गरेका विधिको बारेमा सोध्नु होइन र, छलफल गर्नु उसकै ठाउँमा।
त्यसमा छलफल गर्नु,
फेरि यस्तो हुन्छ क्या तपाईँलाई के भने यो सूचना भनेको कस्तो विषय हो भने सार्वजनिक सरकारको विषय चाहिँ हो, तर कारण औचित्य भनेको तपाईँसँग जोडिनु पर्यो कि विषय तपाईँ पर्नु पर्यो नि, तपाईँले महसुस गर्नु पर्यो नि, र लगेर तपाईँको उपयोग हुनु पर्यो।
उसलाई समस्या पर्नु पर्यो होइन, महसुस गर्नु पर्यो।
सूचनाको अर्थ भनेको उपयोग हुने क्या, तपाईँलाई उपयोग हुनु पर्यो।
तर कतिले नबुझेर यसलाई चाहिँ प्रयोग गर्न जानिरहेका छैनन् होइन,
एकदम एकदम तपाईँले भन्नु हो यो दुई पक्ष छ। तपाईँले भने अघि हामीले अर्को पाटो बोल्यौँ, यो पाटो भनेको तपाईँले भनेको कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ सर। तपाईँले भनेको कुरा के हो भने उपयोग गर्न चाहिँ जाने छैन, उपयोग गर्नुपर्ने वर्ग चाहिँ आएको छैन, आएन आएन।
जाने लग्यो त्यसको रिप्लाई केही पनि आएन होइन,
उसलाई खासै त्यसो यसो हेर्दा थाहा हुन्छ कि तपाईँको सूचनाको निवेदन लिएर आउँछन् होइन, सूचना पाऊँ भन्दै माग गर्दै आउनुहुन्छ, त्यो आउने मान्छेले बोलेको विषय र उसले मागेको निवेदनको बेहोरा पढ्दा चाहिँ त्यो खासै हामीले तयार गरेर दिँदाखेरि त्यति धेरै औचित्य हो कि होइन कि जस्तो लाग्छ क्या।
औचित्य देखिएन
औचित्य पुष्टि हुने खालको यहीँको व्यक्ति भएको, यहीँको सरोकार भएको विषय मान्छे भए चाहिँ सूचनाको हक चाहिँ राम्ररी स्थापित हुन्थ्यो। एउटा हाम्रो खुल्ला पारदर्शी रूपमा भएको कुरा चाहिँ जनतालाई सुसूचित पनि हुन्थ्यो।
हुन्थ्यो।
जनतालाई सुसूचित गराउनु पनि एउटा महत्त्वपूर्ण विषय हो क्या, यसको मकसदै त्यही हो क्या होइन र। कतिपय कुराहरू मान्छेलाई थाहा छैन, थाहा छैन भन्ने कुरा भइ भइ पनि उहाँहरू के भने त्यो सूचना माग्न आउनुहुन्न। त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ
यहाँलाई बढी मौखिक सूचना माग हुन्छ कि लिखित सूचना माग हुन्छ?
लिखित हो सर, मौखिक त खासै सूचना हामी त्यस्तो चलन छैन सर, मौखिक उहाँले खासै माग्नु भएको छैन। म यस्तो हुन्छ, मौखिकको सामान्य जानकारी मात्रै हुन्छ, त्यो सूचनाको हकसँग अधिकार भएर मैले यसरी मागेँ भन्ने कुरा आउँदैन।
मौखिक दिनुहुन्छ कि दिनुहुन्न?
इन्फर्मेसन त उहाँहरूले अब एनी टाइम उहाँहरूले हामीसँग दोहोरो कुराहरू भइ नै रहेको हुन्छ, सर यहाँनिर यो समस्या भयो, यो यस्तो निकाय चाहियो, यसको बारेमा जानकारी दिनुहोस्, फोन नम्बर दिनुहोस्, के दिनुहोस्, यो सबै हो नि त सूचना भनेको त होइन र। तपाईँसँग भएका निर्णय भयो भएन, यस्तो कुराहरू त सेवाग्राहीले गर्नुहुन्छ, नियमित गर्नुहुन्छ, त्यो वर्ग त हुनुहुन्छ फेरि। तर अझै म भन्छु नगरपालिकालाई सहयोग हुने गरी र हाम्रा काम कारबाहीलाई चाहिँ अझै पारदर्शी र चाहिँ व्यवहारिक वस्तुगत ढङ्गले अगाडि बढाउनुको लागि चाहिँ जुन वास्तविक रूपमा सूचना चाहिँ बाहिर जानुपर्ने थियो, मान्छेले उपयोग गर्नुपर्ने त्यो चाहिँ कमै छ सर।
मुस्कान सहितका सेवाहरू भनिरहेका हुन्छन् अहिले हरेक नेपालभर। अहिले जति स्थानीय निकाय, प्रदेश, सङ्घ सबैमा मुस्कान सहितको सेवा भनेर सबै टाँसिरहे, तपाईँकोमा यहाँ सबै छ त्यो?
अब यसरी हामीले टाँस्नै टाँसेको छैनौँ सर होइन, तर हामीले के भने सूचना भनौँ न सेवा प्रवाह पनि एउटा सेवा प्रवाह गर्ने विधिका सूचनाहरू हामीले गरेका छौँ। जस्तो तपाईँको नागरिक बडापत्र राखेका छौँ, त्यसपछि गएर हामीले वेबसाइटमा चाहिँ हाम्रो कुनै मासिक अथवा चौमासिक रूपमा आयव्ययको विवरण पनि राखिदिएका छौँ। हामीले बनाएर जारी गरेका सबै कानुनहरूको लिस्ट पनि र कानुनको चाहिँ त्यो हुने कानुनको डकुमेन्टै त्यहाँनिर राखिदिएका छौँ।
कति कति दिनमा त्यो तपाईँहरूले राखिरहनुहुन्छ, अपडेट गरिरहनुहुन्छ वेबसाइटमा?
हामी त तुरुन्तै निर्णय हुने बित्तिकै नै काम हुने बित्तिकै अथवा भए हुने बित्तिकै हामी त्यसलाई राख्ने गरेका छौँ।
निर्णयहरू तपाईँहरूले वेबसाइटमा राख्नुहुन्छ कि तपाईँहरूले चाहिँ माग्न आउनेलाई चाहिँ प्रतिलिपि नै दिनुहुन्छ कि वेबसाइटबाटै हेर्न सक्छन् उनीहरू?
अब यस्तो हुन्छ, निर्णय चाहिँ त के हुन्छ भने अब खास गरी सभाको र नगर कार्यपालिकाको बैठकको निर्णयहरूलाई चाहिँ हामीले वार्षिक पुस्तक मार्फत बाहिर सार्वजनिक गर्छौँ होइन, अहिलेसम्मको प्रचलनमा भएको कुराहरू र कतिपय कुराहरू हामीले त्यस्ता छुटपुट कुराहरू सानातिना कुराहरू चाहिँ वेबसाइटमा राखेर पनि सूचनाको माध्यमबाट दिने गरेका छौँ। तर धेरै अधिकांश चाहिँ हामी बुकलेट होइन वार्षिक बुकलेट मार्फत दिन्छौँ। तर त्यो सम्बन्धित वडामा र सम्बन्धित सेवाग्राही जनताहरूले थाहा पाउने गरी हामीले त्यो आन्तरिक रूपमा चाहिँ त्यसलाई चाहिँ अभ्यासमा ल्याएका छौँ।
बडापत्रहरू देखिने ठाउँमा वडा वडामा टाँस्नु भएको छ?
छ छ छ छ वडा नागरिक बडापत्र त हामी 2-2 वर्षमा अद्यावधिक पनि गर्ने गरेका छौँ। अहिले भर्खरै अद्यावधिक गरेर हामीले प्रत्येक वडामा र प्रत्येक स्वास्थ्य संस्थामा र नगर कार्यपालिका कार्यालय अगाडि राखेका छौँ, देखिने ठाउँमा छ
सेवाग्राहीले देखिने ठाउँमा छ? भनेपछि नगरपालिकामा अहिले जति समस्याहरू छन्, बढी समस्या एउटा सूचनामा भइहाल्यो। त्यस पछाडिका समस्याहरू चाहिँ नागरिकले पाउनै पर्ने नागरिकका हक अधिकारसँग रिलेटेड सूचनाहरू चाहिँ उहाँहरूले सूचना अधिकारीलाई भेटेर लिन पाउँछन् कि अलावा अरू पनि कुनै व्यवस्थापन गर्नुभएको छ डेस्कहरू?
एकदम एकदम। अब यस्तो छ, सूचना अधिकारी एउटा भइहाल्यो सर, अनि त्यसपछि हाम्रो सूचना शाखा छ होइन, सूचना शाखा छ भनेको त्यहाँ चाहिँ IT officer हुनुहुन्छ, IT सहायक अर्को कर्मचारी पनि हुनुहुन्छ, त्यहाँ 2-3 जना कर्मचारी हुनुहुन्छ, उहाँहरू मार्फत पनि हुन्छ र सम्बन्धित शाखा उपशाखाहरूबाट त भइ नै हाल्छ, हामीले उ गर्ने गरेका छौँ।
भनेपछि तपाईँको एब्सेन्टमा दिने चाहिँ IT शाखाले दिन्छ, सूचना शाखाले दिन्छ।
IT शाखाले दिन्छ दिन्छ दिन्छ,
उनीहरूलाई जुन सूचनाहरू कतिपय चित्त बुझेन भने, उनीहरूले लगेका सूचनाहरू चित्त बुझेन भने यसको मौखिक सुन्ने निकाय चाहिँ सूचना अधिकारी हुन्छ, कार्यकारी प्रमुख प्रशासकीय हुन्छ, को हुन्छ?
त्यही नै हो सर। मैले भने जस्तो सूचना अधिकारीपछि चाहिँ कार्यालय प्रमुखै हो सर,
उहाँले सुन्ने, उहाँको पनि चित्त नबुझे मात्र हो निकाय जाने हो।
म त अन्त्यमा सूचनामा चाहिँ आयोगमा जाने, सूचना आयोगमा जाने।
भने अहिलेसम्म तपाईँ आएर जुन 1.5 वर्षको तुलनामा कति सूचनाहरू चाहिँ आयोग पुगेको सूचनाहरू छन्?
आयोग पुगेर आएको सूचना त लगभग सर 10वटाभन्दा बढी नै हुनुपर्छ।
भनेपछि दैनिक रूपमा आउने सूचनाहरूलाई पनि इङ्गित गरेर लिएर गएका छन् कि या मुख्य विशेष चाहिँ लिएर गएका छन् आयोगबाट, आयोगमै जानुपर्ने गरेर त्यस्ता सूचनाहरू चाहिँ कस्ता कस्ता खालका छन्?
अघि मैले सरलाई भने जस्तो अब यस्तो भयो सर, अब जस्तो मैले भने अघि नै त्यो अलिकति सूचनाको जुन निवेदन छ नि, माग छ नि, त्यो अलिकति धेरै फराकिलो खालको दायरा भएको कारणले गर्दा सबै सूचनाहरू हामीले उपलब्ध गराउन नसकेको अवस्था पनि हुन्छ,
नसकेको चित्त नबुझेर मात्र गएका हुन् उनीहरू।
नबुझेर गएको नै हो त्यो यथार्थ कुरो। अनि फेरि अर्को कुरा के छ भने सर, सूचना माग गर्ने सेवाग्राही जनता जो हुनुहुन्छ, व्यक्ति नागरिक, उहाँहरूले चाहिँ के कुरा बुझ्नुहुन्छ भने सूचना चाहिँ पाएपछि सिद्धो नि लगभग लगभग, तर उहाँहरूको बुझाइ के हुन्छ भने चित्त नबुझेर समस्यामा परेर उहाँ आउनुभएको हुन्छ कि सर। अनि हाम्रो दायित्व चाहिँ के हो सूचना अधिकारीको भन्दा सूचना दिने हो नि त, उहाँलाई दायित्व होइन, सूचना दिने हो नि। तर उहाँहरू सूचना दिएर मात्रै चाहिँ उहाँ चित्त बुझाउनुहुन्न। उहाँ चाहिँ के भन्नुहुन्छ भने त्यो रिजल्टमा पनि चेन्ज आउनु पऱ्यो, मर्का पऱ्यो, मर्काको सुनवाई पनि सूचना अधिकारीले गर्नु पऱ्यो भन्ने खालको सोच चाहिँ राख्नु हुँदैन। कतिपय सन्दर्भमा यस्ता कुराहरूमा आएका छन्।
सूचना मात्र दिने काम हुन्छ नि उसको, होइन?
हो त, होइन नि, निकाय छ नि त, न्यायिक समितिमा निवेदनले जानु पऱ्यो नि।
समाधान गर्ने काम त निकाय अर्को निकायको हो नि, होइन?
सूचना अधिकारीले उहाँलाई कुनै विषयमा चित्त बुझेन, काम कारवाहीको विषयमा चित्त बुझेन भने त्यो लिएर आइसकेपछि उहाँले हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, मौखिक लिखित जे भन्नुहोस् डकुमेन्ट होइन लिएर जानुहुन्छ। अनि गइसकेपछि त्यो कुरा चित्त बुझेन भने त्यसको निकास सूचना अधिकारी होइन, त्यसको निकास भनेको कहाँ हो त भन्दा कार्यालय प्रमुख होला, त्यसपछि गएर न्यायिक समिति होला, त्यसपछि गएर तपाईँको चाहिँ नगर प्रमुख हुनुहुन्छ होला, कार्यालय प्रमुख हुनुहुन्छ यस्तो यस्तो निकायमा गएर चाहिँ समाधान खोज्नुपर्छ, त्यसमा निस्किन्छ।
सूचना अधिकारी र न्यायिक समिति कतिको रिलेटेड हुन्छ?
सूचना अधिकारी र न्यायिक समिति धेरै फरक हुन्छ।
न्यायिक समितिमा सूचना अधिकारीलाई बोलाएर कतिका चिजहरू चित्त नबुझेका कुराहरू राख्न मिल्छ कि मिल्दैन?
अब न्यायिक समितिमा चाहिँ खास गरी
न्यायिक समितिले सूचना अधिकारीलाई सूचना माग्ने अधिकार न्यायिक समितिसँग हुन्छ कि हुँदैन?
अब यसो हुन्छ सर, अब न्याय अब त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074 मा न्यायिक समितिले सम्पादन गर्ने होइन, न्यायिक निरूपण गर्ने चाहिँ काम कर्तव्य अधिकार तोकिएको छ। त्यो काम कर्तव्य अधिकारमा चाहिँ सूचना अधिकारी भन्ने कुरा चाहिँ समावेश गरिएको छैन। जनता
माग गरेको बखतमा सूचना अधिकारीले दिनुपर्छ कि पर्दैन? सूचना
त्यो पर्छ, त्यो त माग गरेको बेलामा दिनुपर्छ, त्यो सबैले दिनुपर्छ।
दिनुपर्छ।
जस्तो न्यायिक समितिले माग, न्यायिक समिति हामीभन्दा माथिल्लो निकाय नै भइहाल्यो होइन सर। उहाँहरूकै चाहिँ मातामा हामी बसेर रहेर काम गर्ने हो, किनभने उपप्रमुखै त्यसको चाहिँ अध्यक्ष संयोजक हुनुहुन्छ। त्यो कुरा त समस्या भएन, तर त्यो चाहिँ त्यसरी जोडिन्छ क्या। त्यो सरकार सञ्चालन ऐनमा भएका काम कर्तव्य अधिकार जुन न्यायिक समितिको छ होइन, मुद्दा चाहिँ निरूपण गर्ने विषयहरू त्यसमा सीमित भएर गर्नुपर्छ।
भनेपछि साना साना घटनाहरू जति घटेका छन् या स्थानीयहरूले चित्त नबुझेर आएका छन्, त्यो चाहिँ सूचना अधिकारीसँग ठोकिएपछि उसले पाउँछु भनेरै आएका घटनाभन्दा बाहेकका घटनाहरू के के आउँछन्?
अब यो त्यसरी हुन्छ।
कतिलाई त स्थानीय सोझै तपाईँसँग आएर मौखिक भनेर लिखित उसले जवाब दिने हिसाबले आउँछ, तर कतिपय चाहिँ समाधान हुन नसक्ने तर तपाईँलाई चित्त नबुझेर आएका चिज र म सिधै आयोगमा जान्छु भनेका घटनाहरू चाहिँ कतिका छन्?
अब यसो हुन्छ सर, आयोगमा गएको घटनाहरू हुन्छन्। मैले अघि नै भने नि, हामीले त्यो सूचना दिएर, सूचनाको जानकारी कागजात दिएर चित्त बुझाएर बस्नुहुने साथीहरू हुनुहुन्छ होइन सर। अब कतिपय कुराहरू आयोगमा पुगेर आयोग मार्फत पनि हामीलाई चाहिँ त्यसरी चाहिँ अब त्यहाँबाट निर्देशन आदेश आइसकेपछि अनि त्यहाँ हामीले चाहिँ सूचना दिएको उपलब्ध गराएको, आयोगलाई पनि उपलब्ध गराएको र सम्बन्धित व्यक्तिलाई पनि गराएको अभ्यासहरू पनि छन् सर होइन। त्यो फेरि अर्को कुरा के हुन्छ भने सूचना अधिकारीको हैसियत र सूचना अधिकारीसँग सम्बन्धित विषय मात्रै नभएर अरू विषयहरू पनि अब हाम्रो चाहिँ सूचना अधिकारीको सन्दर्भमा भूमिका निर्वाह गर्नुपर्छ। किन भन्दा भनेकै छ कार्यालय प्रमुखले अब भनौँ न सेकेन्ड म्यान या थर्ड म्यानलाई चाहिँ होइन, मध्यलाई चाहिँ एउटालाई सूचना अधिकारी तोक्नुपर्छ भनेर भनेकै हुन्छ। त्यही भएर सूचना अधिकारी मात्रै भएर काम गरेर बस्ने किसिमको अवस्था भूमिका निर्वाह हुँदैन, अरू कामहरू गरिन्छ।
अरू बाँकी कामहरू के के हुन्छ सूचना अधिकारीको जोडिएको कामहरू?
सूचना अधिकारीसँग जोडिएको काम भनेको त्यही हो, सबै कुराहरू तपाईँको खास गरी सूचना अधिकारीले गर्ने कुरा भनेको सूचनासँग सम्बन्धित विषयहरू र सेवा प्रवाह अनि काम कारबाहीका विषयमा पनि एउटा सूचना दिनुपर्छ।
नगरका काम कारबाही, नगरका काम कारबाहीको हिसाबमा सूचना अधिकारीले कसरी फ्लो गर्छ त? भनेपछि सूचना अधिकारीले कार्यालय प्रमुखलाई फ्लो गर्ने हो
यस्तो हो सर, खास गरी के हो, सूचना अधिकारीले चाहिँ कुन शाखा र कुन कामसँग सम्बन्धित चाहिँ उसले सूचना माग गर्यो। सूचना भनेको सूचना अधिकारीसँग मात्रै सम्बन्धित होइन नि, इन्फर्मेसन माग्यो भनौँ न, लिखित या मौखिक माग्यो भने उसलाई थाहा छ, सूचना अधिकारीलाई थाहा छ, मलाई थाहा छ, म उहाँहरूलाई जवाब दिइहाल्छु लिखित या मौखिक। भएन भने सम्बन्धित शाखाको जिम्मेवार चाहिँ अधिकृत कर्मचारीसँग चाहिँ त्यो लिएर मैले उपलब्ध गराउनु गरेको छु।
भनेपछि
र त्यो कुरा के हुन्छ भने कुरो काटेँ, त्यो कुरा चाहिँ लगभग लगभग कार्यालय प्रमुखलाई जानकारी गराएर हामीले सूचना दिने गर्छौँ।
अहिलेसम्म हाम्रो चित्त नबुझेको भ्रष्टाचार सम्बन्धी विभिन्न जनप्रतिनिधि र कर्मचारी, कर्मचारी र सेवाग्राही त्यस्ता घटनाहरू चाहिँ कतिका आउँछन्?
सूचनाको हकसँग सम्बन्धित सूचना माग गर्ने विषयभन्दा अलिकति पृथक विषय हो, त्यस्तो विषय चाहिँ खासै आउँदैन। त्यो खालको विषय चाहिँ उजुरी सुजुरी भनेको चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत निकायबाट, राष्ट्रिय सतर्कता केन्द्र लगायत निकायबाट ती विषयहरू आउने हुन् होइन, र त्यो विषय उतैका विषय हुन्। सो यसरी सूचनाको चाहिँ माग पाऊँ भन्ने विषय त्योसँग सम्बन्धित हुँदैन। तपाईँले गरेको खर्चको विषय भन्नुहोस्, तपाईँले गरेको कार्यक्रमको विषयको बारेमा जानकारी दिनुहोस् त भन्दै त माग गर्न आउनुहुन्छ।
खर्चका विषयमा तपाईँहरूले दिँदाखेरि कतिपय गोपनीयताका कुराहरू, कतिपय दिन नमिल्ने कुराहरू, कतिपय जनप्रतिनिधि मेयर उपमेयरका कुराहरू हुन सक्छन्। त्यस्ता दिनको लागि यहाँहरूले के समय लिनुहुन्छ? उहाँहरूलाई हामी केही दिनपछि दिन्छौँ भनेर भन्नुहुन्छ कि यहाँहरूले आफूले दिन सक्ने या आफूले दिन मिल्ने ऐन अन्तर्गत दिनुपर्ने हुन्छ?
यस्तो हुन्छ, सार्वजनिक सरोकारको विषयका चाहिँ सूचना भन्ने बित्तिकै के हुन्छ भने सर, अब त्यस्तो हाम्रो व्यक्तिगत कुराभन्दा बाहेक हामीले गरेको सम्पादन गरेका काम कारबाहीको विषयको त सूचना दिनु नै पर्छ भनेर कानुनले भनेको छ होइन। अब हामीले दिन मिल्ने सक्नेसम्म चाहिँ हामीले मेहनत गरेर दिन्छौँ सर होइन। त्यो
हालसम्म गोकर्णेश्वर नगरपालिकामा विभिन्न निकाय अन्तर्गत पर्ने सुशासनसँग रिलेटेड यसमा तपाईँहरूले सार्वजनिक सुनवाई, विभिन्न सुनवाईहरू जो चाहिँ जनताले प्रत्यक्ष रूपमा थाहा पाउन् त्यो सूचनाहरू कतिको प्रभावकारी छ?
अब यस्तो हुन्छ सर, अब हामीले चाहिँ सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ नगर कार्यपालिका कार्यालयमा पनि गरेका छौँ, अनि प्रत्येक वडा कार्यालयहरूमा हाम्रो चाहिँ सार्वजनिक सुनवाईका कामहरू भइरहेका छन् होइन। अनि हामी समीक्षा कार्यक्रमहरू पनि गर्छौँ, त्यो जस्तो हाम्रो नगरसभाको सन्दर्भमा होइन, त्यसपछि अन्य गतिविधि कार्यक्रमहरूमा पनि हामीले चाहिँ त्यो कुराहरू जोड्ने गर्छौँ। र हाम्रा जुनसुकै कार्यक्रममा चाहे जनप्रतिनिधिज्यू जानुभयो या चाहिँ जिम्मेवार अधिकृत कर्मचारी कार्यालय प्रमुखज्यूहरू जानुभयो, भएका कार्यक्रमहरूमा पर्याप्त मात्रामा जनताले क्वेसन गर्ने, त्यसको जवाफ दिने, भनौँ न प्रत्यक्ष औपचारिक कार्यक्रममा या अनौपचारिक कार्यक्रममा त्यो त हाम्रो निरन्तर रूपमा हुने गर्छ नै। र अर्को महत्त्वपूर्ण कुरा के हो भने जनतासँग प्रत्यक्ष रूपमा जोडिएर उहाँहरूको सरकारको विषयसँग सम्बन्धित काममै हामी चाहिँ संलग्न भएको कारणले गर्दा
तर पछिल्लो समय हरेक नगरपालिकामा देखिएको छ सूचनाहरू लिनलाई हामीलाई धेरै टाइम लाग्यो, सूचनाहरू हामीले पाउनलाई धेरै टाइम लाग्यो, अनि कोभिडको कारणले गर्दाखेरि हामीले सूचना अहिले दिन भ्याउँदैन भन्ने गुनासाहरू कर्मचारीबाट आए भनेर सुनिन्छ। यस नगरपालिकामा चाहिँ कस्तो रह्यो त्यो बेला?
त्यो मैले सरलाई भने जस्तो सूचना चाहिँ त्यसरी त्यो कारण, प्रयोजन र औचित्य टक्क सानो विषय आफूलाई आवश्यक परेको तत्काल दिन सकिने सूचना दिनुपर्छ नै भन्छ कानुनले।
यदि त्यो खुलेन र ठाडो सूचना आयो भने नदिए पनि हुन्छ? तपाईँहरूले दिनुहुन्छ?
अब हामी भर्सक प्रयास गरेर दिन चाहिँ दिन्छौँ नै सर। अब किनभने अब हामीले
एउटै प्रकृतिका सूचनाहरू आयो भने र एउटै प्रकृतिका मान्छेहरू आयो भने त्यो सूचना एक एक गरेर दिनुहुन्छ कि समग्रमा दिनुहुन्छ यहाँले?
त्यो भयो भने त उहाँहरूलाई हामी त्यो कुरा भन्छौँ, अगाडि दिइसकेको तपाईँलाई, तपाईँसँग भएको विषयमा थप कुरा हामीसँग छैन भन्छौँ। र आयोगमा यदि गयो, कतिपय गएका छन् त्यस्ता कुराहरू आयोगमा गयो भने आयोगले पनि आयोगलाई हामी त्यही कुरा अनुरोध गर्छौँ।
जस्तो चित्त नबुझेर एउटै व्यक्ति पटक पटक आउँदाखेरि त्यही सूचनालाई चाहिँ एकचोटि देशी दिनुपर्ने अवस्था रहँदैन।
रहँदैन। फेरि अहिले त के छ भने अब मेल इमेलबाट पनि पठाउँछौँ होइन, अब हार्ड कपी पनि दिएको हुन्छ, त्यही भएर त्यही मार्फत हेर्नुहोस् न, फेरि कहिलेकाहीँ हामी फेरि पुनः पठाउने काम पनि गर्छौँ
कस्तो कस्तो बखतमा उसले सूचना प्राप्त गर्न सक्छ?
भन्नाले सर।
उसको समस्या चाहिँ जस्तो व्यक्तिगत समस्या बाहेकका उसलाई चित्त नबुझेका कस्तो बखतमा चाहिँ उसले तत्काल सूचना प्राप्त गर्न पाउँछ?
तत्काल सूचना त मैले भने लिखित मौखिकबाट पनि सूचना त तत्काल पाइ नै राखेको हुन्छ नि, मान्छेहरूले पाइराखेको हुन्छ, सूचनाको हक त स्थापित भइरहेको हुन्छ कार्यालयबाट, त्यो सूचनाहरू त हामीले उपलब्ध गराइरहेकै हुन्छौँ, त्यस्तो त्यो उसलाई समस्या हुँदैन। र तपाईँलाई भने जस्तो सानो खालको कार्यक्रम कि ठ्याक्क हुन्छ नि, यहाँ चाहिँ फोहोर मैलाको समस्या भयो कुनै ठाउँमा, एउटा उदाहरण होइन, त्यो फोहोर मैला समस्याको जिम्मेवार व्यक्तिहरू को को हुन् त्यसको जानकारी पाऊँ भनेर भन्यो भने कति राम्रो कुरा भयो होइन त। किनभने जोरपाटी चोकमा फोहोर मैला समस्या भयो, त्यो समस्या फोहोर उठेन भने जिम्मेवार को त, कुन युनिट हो, निजी क्षेत्र निजी क्षेत्र, नगरपालिका नगरपालिका कुन युनिट हो भन्ने कुराको बारेमा जानकारी नम्बर लिएर चाहिँ माग्नुभयो भने त हामी तत्काल दिन्छौँ। तपाईँले भने जस्तो लिखितै आएर दर्तै भएर अगाडि बढ्ने भन्ने मात्रै सूचनाको हक स्थापित हुने खालको सूचना हुँदैन।
तर नगर स्तर या नगरवासी या नगरपालिकामा आउने सूचनाहरू चाहिँ रिसिभै कारणले आउने हो प्राय,
त्यस्तो पनि नभनौँ सर, रिसिभी भन्दैन,
होइन? नगरपालिकासँग भन्दा नि कुनै व्यक्तिको रिसिभीको कारणले कुनै व्यक्तिले यति बजेट लग्यो, त्यो व्यक्तिलाई त्यो म यहाँ सूचना मागेर चाहिँ त्यसलाई चाहिँ अलिक दुःख दिउँ भन्ने नियत हुन्छ कि हुँदैन? व्यक्ति व्यक्तिमा, बासिन्दाहरूको व्यक्ति व्यक्तिमा त्यस कारण चाहिँ नगरपालिकामा सूचना अधिकारीसँग मागेर उजुरी गरौँ भन्ने नियतका कतिका व्यक्तिहरू आउँछन्?
त्यस्तो त हुन्छ त्यस्तो त मैले धेरै पाएको छैन सर। किन भन्दा लोकल यहाँको स्थानीय बासिन्दा जो चाहिँ सेवाग्राही जनताहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ, उहाँहरूबाट त तपाईँले अघि भने जस्तै गरेर मैले ठ्याक्क चुट्ट फोनमै अथवा सामान्य कुराबाटै उहाँहरूले चाहिँ त्यो सूचना लिइहाल्नुहुन्छ, चित्त बुझाउनुहुन्छ। त्यसमा अहिलेसम्म बुझाउनु भयो, अहिलेसम्म भनौँ है। अनि त्यो लिखितवाला आएको चाहिँ त्यो थोरै आउँछ, धेरै आउँदैन। त्यो लिखितवाला आएको चाहिँ अब त्यस्तो अलिकति भनौँ अघि मैले भने जस्तै गरेर वास्तविक सेवाग्राही जनताभन्दा भनौँ न कुनै काम गर्ने सङ्घ संस्थामा आबद्ध व्यक्तिहरूबाट आइरहेको हुन्छ र हामीले सकेसम्म प्रयास गरेसम्म गरिरहेका छौँ। कुनै चाहिँ जनताबाट पनि आएको छ, विकास निर्माण कामहरूमा आएको छ। त्यस्तो
जस्तो तपाईँहरूलाई ठोकिनलाई जनप्रतिनिधिहरूका गुनासो चाहिँ सूचना अधिकारीसँग माग हुन्छ कि हुँदैन?
जनप्रतिनिधिको गुनासो आउँछ होइन, यसो हुन्छ, मैले त्यहाँ सूचना माग गरेको त्यहाँबाट जनप्रतिनिधिबाट प्राप्त भएन भन्नुहुन्छ, त्यस्तो भनेर लिखित नल्याउनुहोस्, हामी मौखिक उहाँहरूसँग अनुरोध गर्छौँ के रहेछ होइन, अब कुनै कुरा रहेछ हामीसँग पनि उहाँहरू अनुरोध गर्दाखेरि केही कुरा दिन सकिन्छ भने दिने हुन्छ भनेर हामी त्यस्तालाई चाहिँ मौखिक रूपमै उहाँहरूलाई चाहिँ आश्वस्त गर्छौँ।
कस्ता खालका आउँछ? यो सूचना अधिकारीलाई कतिको तनाव हुन्छ? जनप्रतिनिधिहरूले यो सूचना रोक, यो नदे, त्यस्तो खालको दबावहरू हुन्छ कि हुँदैन तपाईँहरूलाई?
यस्तो हुन्छ, सूचना अधिकारी भनेको कस्तो भने मैले भनिरहेको छु नि, सूचना अधिकारीलाई कानुनले अधिकार पनि दिएको छ, नदिएको पनि ठिक छ, दिएको छ। कार्यालयलाई पनि जवाफदेही बनाएको छ, कार्यालय प्रमुखलाई पनि जवाफदेही बनाएको छ, नबनाएको होइन। तर सूचना अधिकारी मैले अघि नै भने नि कार्यालय प्रमुख मातहतको चाहिँ एउटा अधिकारी हुन्छ र सम्पूर्ण सूचना माग गर्दा अरू निकायसँग, युनिटसँग, शाखाहरूसँग पनि समन्वय गर्नुपर्छ, सहयोग माग्नुपर्छ। उसँग त के हुन्छ र होइन, खास गरी यस्तै प्रशासन, यस्तै सामान्य खालको शाखामा बस्ने कर्मचारीलाई, पदाधिकारीलाई चाहिँ सूचना अधिकारी हरेक निकायले तोकेको हुन्छ, उसँग सबै कुराहरू इन्फर्मेसन हुँदैन। सहयोग मागेर लिएरै गर्ने हो। र समग्रमा जतिसुकै जे कुरा भने पनि सरलाई म के कुरा चाहिँ यथार्थ कुरा चाहिँ जाहेर गर्छु भने कार्यालयबाटै दिने हो, त्यो कार्यालयबाट दिने भने मतलब सूचना अधिकारी तयार गरे पनि कम्तीमा कार्यालय प्रमुखसँग कन्सर्न गरेर होइन, कार्यालयको मकसदलाई हेरेर, अब मैले नकारात्मक किसिमको होइन सकारात्मक किसिमले हेरेर चाहिँ उहाँहरूलाई सहयोग गर्ने हो।
त्यो दिनु चाहिँ पर्छ।
दिनु कानुनले त नदिनु त भन्दै भन्दैन।
अहिलेसम्म दिएको कुनै रेकर्ड छ गोकर्णेश्वर नगरपालिकामा?
सूचनाको हक सब के के सूचना?
सूचना जुन जनप्रतिनिधिका गुनासोहरू सुनेर कसैलाई सूचना दिनुभएको?
त्यस्तो जनप्रतिनिधिहरूको त आउँदैन सर, त्यस्तो आएको छैन। त्यो मौखिकमा हामीले उहाँहरूलाई भनेका छौँ, मौखिकै भनेका छौँ।
आउन चाहिँ आउँछ तर मौखिकमै दिनुहुन्छ, लिखितमा आएको छैन।
एउटा लिखित हिजो कहिले आउँदै थियो, त्यो लिखित चाहिँ दर्ता भइसकेको अवस्था छैन। जे होस् त्यही हो सर, हामीले मौखिक भन्छौँ उहाँलाई। त्यस्तो ठुलो गुनासो आउँदैन हामीसँग, उहाँहरूकै लेभलमा पुग्छ नि त। किनभने जनतासँग प्रत्यक्ष चाहिँ सरोकार सम्बन्ध भनेको त जनप्रतिनिधिकै त हो नि।
जनप्रतिनिधित्व हामी अन्तमा आइसकेका छौँ। अन्तमा सूचनाको हकलाई स्थापित गर्नको लागि कतिपय नगरपालिकाहरूले अहिले पनि उनीहरूले मौखिक दिने, लिखित नदिने र मौखिकमा टार्दिन खोज्ने भन्ने हरेक जनताहरूको गुनासो छ, नागरिकको गुनासो छ। हाम्रो नगरपालिकामा त्यस्ता गुनासोहरू यहाँले भनिसक्नुभयो सुनिएको छैन। अझ व्यवस्थित यो सूचना प्रणालीलाई अझ व्यवस्थित गर्न के के गर्नु पर्ला?
अब सूचना प्रणाली व्यवस्थित गर्ने के गर्नुपर्छ भने सूचना माग गर्ने व्यक्ति पनि अघि बस्दै भनेर आवश्यकता र औचित्यता र उपयुक्त प्रयोजन र कारणसहित माग्नु पर्यो। लिखितै माग्नु पर्दैन, मौखिक माग्दा हामी जवाफ दिन्छौँ, सूचना दिन्छौँ, त्यो गर्नु पर्यो। र कार्यालयले पनि के गर्नु पर्यो भने तपाईँको कुनै पनि गरेका चाहिँ आफ्ना सेवा प्रवाहका कामहरू, काम कारबाहीको विषयहरूलाई चाहिँ खुला र पारदर्शी रूपमा गर्नको लागि चाहिँ कार्यालयले पनि धेरै प्रयास गर्नुपर्छ। त्यो हरेक कार्यालयले गर्न बाँकी नै छ, त्यो गर्नुपर्छ होइन। त तपाईँको अधिकांश सूचनाहरू वेबसाइट मार्फत सार्वजनिक गर्ने, बुकलेट मार्फत सार्वजनिक गर्ने होइन, अनि त्यसको लागि चाहिँ छुट्टै डेस्क राख्ने, यस्ता यावत विभिन्न विषयहरू छन्। फेरि स्थानीय तहमा कस्तो समस्या हुन्छ भने हाम्रो 9वटा वडा छन् अनि हाम्रो यहाँ कार्यालय छ, अब एउटै वडा ठुलो एउटा कार्यालय जतिको छ, यहाँ एउटा सूचना अधिकारी तोकिएको हुन्छ। युनिट युनिटमै सूचना अधिकारी अथवा नभए पनि कम्तीमा युनिट युनिटमा एउटा कुनै कर्मचारी या डेस्क राख्नुपर्ने अवस्था पनि देख्छु म त। काम गर्न धेरै बाँकी छ।
अहिलेसम्म चाहिँ छैन त्यो डेस्कहरू।
हामीले सूचना अधिकारी तोकेका छैनौँ सर वडा वडामा होइन।
त्यहाँका गुनासो कसरी तपाईँलाई प्राप्त हुन्छ?
गुनासो चाहिँ सचिवले नै तोक्नुहुन्छ, त्यहीँ कर्मचारी तोक्नुहुन्छ, अनौपचारिक किसिमले भनौँ, विधिभन्दा भनौँ न सूचना अधिकारी नै भनेर नभने पनि सूचना अधिकारी छैन तर तिमीले यो सूचना पाउँदैनौ भन्ने किसिमको अवस्था वडाबाट छैन।
सूचना अधिकारी काम सचिवले हेरिरहेको छ।
अहिलेसम्म त्यस्तो गुनासो आएको छैन, भइरहेछ सर।
यहाँले सुशासनसँग रिलेटेड जुन सूचनाहरू जति दिनु थियो, सुशासनमा चाहिँ यहाँले जुन सूचना अधिकारीले दिने सुशासनसँग प्रशासनसँग रिलेटेड सूचनाहरू चाहिँ कतिको हुन्छ?
त्यस्तो पनि हुन्छ सर। सुशासनसँग सम्बन्धित कर्मचारीसँग जोडिएका सूचना त खासै कमै आउँछ सर, किन त फेरि व्यक्तिगत गोपनीयताका विषयहरू पनि आउँछन्।
कर्मचारीसँग त्यो दिन मिल्छ कि मिल्दैन?
व्यक्तिगत उसको व्यक्तिगत जीवनसँग सम्बन्धित कुराहरू दिनु मिल्दैन, तर उसले गरेको काम कारवाही दिनुपर्छ। किनभने मैले गरेको काम कारवाही
कुनै व्यक्ति एउटा चित्त बुझेन र सूचना अधिकारी कहाँ आएर मलाई फलानु, मानौ एक्जाम्पलको लागि योजनाको कुनै कुरा चित्त बुझेन र कुनै कर्मचारीमाथि सूचना अधिकारीलाई उसले लिखित रूपमा दियो भने सूचना अधिकारीले ऊ व्यक्तिसँग स्पष्टीकरण लिन मिल्छ कि मिल्दैन?
सूचना अधिकारी त्यसो हुन्छ। फेरि स्पष्टीकरण लिने विषय फरक हो। स्पष्टीकरण लिने विषय भनेको कार्यालय प्रमुखसँग सम्बन्धित हुन्छ,
त्यो चाहिँ सूचना अधिकारीले कार्यालय प्रमुखलाई जानकारी गराइन्छ कि गराइन्छ?
जानकारी गराइन्छ सर। किन मैले अघि नै भने त तपाईँको सूचना अधिकारीले जे कुराको सूचना दिए पनि यहाँबाट काम कारवाही अगाडि बढाए पनि समग्रमा कार्यालयबाट दिने कुरा हो। मैले भने नि कार्यालय प्रमुखभन्दा मातहतको कर्मचारीले सूचना अधिकारी हुन्छ हरेक निकायमा, र त्यो दिने सूचनाहरू र हरेक गतिविधि चाहिँ कार्यालय प्रमुखसँग जोडिएरै काम गरिएको हुन्छ। उहाँसँग सल्लाह परामर्श अनि सही त उसैले गरेर सूचना अधिकारीले जोडिएरै गरेको हुन्छ। र विभागीय सजाय विभागीय कारबाहीको विषय भनेको सूचना अधिकारीको होइन, यस्तो गुनासो आएको छ फलानु कर्मचारीले भनौँ भने त्यो सूचना अधिकारी त्यस्तो कुरा सूचना दिइरहनु पनि पर्दैन सर। साँच्चीकै हो बुझ्दाखेरि वास्तविक हो भने कार्यालय प्रमुखको आदेशले उसलाई काम जिम्मेवारी अलग गर्ने, उसलाई अरू काम गर्ने होइन, मौखिक लिखित सचेत गराउनु सबै कुराहरू त भइ नै हाल्छ नि, यो त सामान्य कुरा भइहाल्छ नि, यो त भइहाल्छ।
यहाँले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। यहाँलाई विशेष समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सूचना अधिकारी गोकर्णेश्वर नगरपालिकाको, र उहाँले हरेक सूचनाहरू आउँदाखेरि कसरी आउँछन्, मौखिक रूपमा र लिखित रूपमा आएका सूचनाहरू कसरी हामीले चाहिँ प्रयोजन गर्ने, त्यो आधारमा उहाँको त्यो सूचनाको इङ्गित गरेर हामीले सम्बन्धित निकायलाई सचेत गराउनेदेखि हामीले त्यो सूचनाहरू प्रवाह गराउँछौँ र उहाँहरूलाई दिन्छौँ। कतिपय मौखिक कतिपय लिखित रूपमा उहाँहरूलाई दिन्छौँ। चित्त नबुझ्दाखेरि उहाँ विभिन्न निकायमा पनि जान सक्नुहुन्छ भन्ने कुराहरू गर्नुभयो र त्यति ठुलो समस्या छैन। यहाँ सूचना लिनको लागि सहजै पाउन सकिन्छ। आफूलाई चाहिएको सूचना लिँदाखेरि जतिखेर पनि उपलब्ध हुन्छ भन्ने जानकारी गराउनु। आजलाई यति नै, अर्को दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा चाहन्छौँ। हवस् त, नमस्ते।